फिर्ता गर्दैन, जबसम्म घर जग्गा रोक्का फुकुवा गर्दैन, तबसम्म हामी यो धरना निरन्तर हामी गरिबस्छौँ।
यत्रो हुन्छ नि अब दुई तिहाईको सरकारलाई तपाईँहरू यो दुई तिनजनाले दम्म दिन सक्नुहुन्छ त?
अब सबै डर छेरुवा नामर्दहरू परे, कमजोरहरू परे, हामी कमसेकम आँट गरिरहेका छौँ। र म के भन्छु भने सारा नेपाली जनताहरूले चाहिँ साथ दिनुहोला भनेर म भन्छु।
राजेश सर, अनि तपाईँहरूलाई यो तपाईँहरूको माग नि अहिले स्थानीय सरकारले कतिको सुनाइ भएको छ?
स्थानीय सरकारले खासै चासो दिएको छैन। स्थानीय सरकारको कर्तव्य के हो, काम के हो, उहाँहरूले बुझ्नुपर्छ, बुझ्न जरुरी छ। र जवाबदेहिता भनेको के हो र जुन कुर्सीमा जनताले जिताएर पठाएका छन् उहाँहरूको काम कर्तव्य के हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्न जरुरी छ।
तपाईँहरूले अहिले यो सहकारी पीडितहरूको आन्दोलन बुलन्द आवाज उठाइराख्नु भएको छ, राम्रो काम गरिराख्नु भएको छ, तर धरानमा त हुन्छ नि अब सहकारी पीडितहरू नै छैन जस्तो छ। यत्रो दिन तपाईँहरूले आन्दोलन हुन्छ धरना गर्दा पनि यहाँ जनताहरू रोडमा कोही पनि आउनु भएको छैन।
मलाई के लाग्छ भन्दाखेरि प्राय जसो सहकारी पीडितहरू गरिब दुखीहरू छन्, आउन सक्दैनन्, अलिकति टाठा बाठा भनाउँदाहरू छन्, तिनीहरू डर छेरुवा छन्, पार्टीको दास र नोकर भएर बसेका छन्। अहिले पार्टीले मान्छे काट मार त्यहाँ आन्दोलन गर भन्यो भने गइहाल्छ, टुङ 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 गइहाल्छ, तर राम्रो काम गर्नका लागि पार्टीले दिँदैन। त्यही कारणले स्वयं सक्षम बन्नुहोला, स्वयं सचेत बन्नुहोला। आज तपाईँहरू अलिकति बुद्धिजीवी शिक्षितहरू भ्रष्टहरूको दास र नोकर भएको कारण आज यो देशको हालत यस्तो छ। यो देशमा लुटतन्त्र मात्रै छ, योभन्दा भयावह लुटतन्त्रहरू केही पनि हुन सक्दैन। आज हामीले यो जुन सहेर बस्नु छ नि, सहेर बस्नु पनि पाप हो क्या, पाप हो।
र यो
अन्याय अत्याचार लुटतन्त्र सहनु पाप हो।
तपाईँहरूको यो धरनाको माग नि अब यो सहकारी पीडितलाई त छँदैछ, त्यसबाहेक अरू के के विषयमा चाहिँ तपाईँहरूले धरना बस्नु भएको छ?
त्यसबाहेक विषय भनेको यो जुन ठाडो लाइन छ र तेर्सो लाइन थुप्रै छ, 15-20 वर्षदेखि घर जग्गाहरू रोका छ बाटोको नाममा, न किन्नु दिन्छ न बेच्नु दिन्छ। अर्को कुरो भनेको जुन सर्दु जलाधारको नाममा 0 पोइन्टदेखि मासतिर घर जग्गाहरू रोक्का गरिएको छ होइन। अनि हामीले बुझ्दाखेरि 15 अझै कहिले त्यहाँको फुकुवा हुन्छ भनेको त त्यो उच्च अदालतमा, सर्वोच्च अदालतमा जुन सर्दु जलाधारको मुद्दा दिएको 10-11 वर्ष भइसक्यो। अनि अझै कति लाग्छ फैसला आउनु भनेको त 15-20 वर्ष लाग्छ भन्छ। अनि 15-20 वर्षसम्म त्यहाँको जनताले पीडा सहनुपर्ने, रुएर मर्नुपर्ने। त्यही कारणले आज हामीले गरिराखेका छौँ। यो तत्काल फुकुवा गर र अर्को 15-20 वर्षदेखि केमा छ भने एयरपोर्टको समस्या त्यस्तै छ, त्यो फुकुवा गरेर त्यहाँको घर जग्गाहरू रोक्का छ है। बसपार्कको समस्याको समाधान भएको छैन 15-20 वर्षदेखि। यो किन धराने जनतालाई यति धेरै शासकहरूले दुःख पीडा समस्या दिइरहेका छन् त? अब सचेत बन्नुपर्छ तपाईँहरू, हामी जाग्नुपर्छ। हामी सिधा सादा लाटा, हामी यी भ्रष्ट फटाहरूको इमान्दार व्यक्ति भएको कारणले गर्दा आज यी शासकहरूले हेपेको कारण अब हामी सहेर बस्दैनौँ भनेर चाहिँ आज भानुचोकमा हाम्रो निरन्तर धरना छ।
तपाईँहरूले सायद यो धरना बस्नु भएको कति दिन भयो? सुरुमा भन्दा तपाईँहरूको जनसङ्ख्या त घट्दै घट्दै गइरहेको छ, झन् बढ्नु पर्नेमा।
होइन, मङ्सिर 2081 साल मङ्सिर 18 गतेदेखि हो, आज मङ्सिर पुस 1 गते हो होइन। त्यो कारणले गर्दाखेरि भर्खर भर्खरै छन् होइन। र म के भन्छु भने सारा सहकारी पीडितहरू सहेर नबस्नु होला, यिनीहरूले हामीलाई लुटेर खाएको छ, यो सहेर बस्नु पाप हो। त्यो कारणले गर्दाखेरि तपाईँहरू आउनुहोला, हामीलाई साथ दिनुहोला, हामी अगाडि बढिरहेका छौँ भनेर म भन्दैछु।
राजेश सर, यो सहकारी काण्डमा मेन नाइके नाइके धरानमा हुन्छ नि यो सहकारी ठगहरू को को छ प्रश्न बताइदिनु त अलिकति।
सहकारी ठगहरूको नाम नआए पनि सहकारी ठगका सञ्चालक समितिहरूका सञ्चालक समिति, जति पनि छन् सबै अहिले लगभग पनि धरानमा 9-10 वटा भन्दा धेरै सहकारीहरूले ठगेको भन्ने कुराहरू आएका छन् र यी सबै सहकारी ठगहरूको संरक्षण भनेको शासकहरूले गरेका छन्, जसलाई हामीले जिताएको।
र लोकतन्त्रमा बुलन्द आवाज उठाउनु पाइन्छ। तपाईँले आन्दोलन गरिराख्नु भएको छ, धरना गरिराख्नु भएको छ, सहकारी कसले ठग्यो धरानमा, अनि त्यो व्यक्तिको नामसम्म भन्नु नसक्ने व्यक्तित्व, नाम प्रश्न भनिदिनु न अलिकति।
धेरै छ, लगभग पनि सहकारी लगभग पनि 150 भन्दा धेरै छन् होइन सहकारी ठगहरू। सञ्चालक समितिहरू पुरै पर्छन्। हामीले त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि एकजनाको दुईजनाको नाम लिएर मात्रै सम्भव।
धरानको टप टप व्यापारीहरू पनि होला नि त, भन्नु न अलिकति बुलन्द आवाज।
त्यो टप टप व्यापारी, टप टप ठगहरूलाई सम्बन्धित निकायले गर्नुपर्छ। सम्बन्धित निकायहरूलाई सबै थाहा छ है, पैसा कसले लगे, कहाँ कहाँ लगे, कहाँ कहाँ लुकाए सबै थाहा छ। स्थानीय सरकारलाई पनि पुरै थाहा छ। त्यो कारणले गर्दाखेरि यसलाई कारबाही सम्बन्धित निकायहरूले गर्नुपर्छ भनेर म भन्छु।
राजेश सरले एक थरी जनताहरूले त के भन्न थाल्नु भने अहिले धरानमा राजेश खिम्दुङले यो भनेको चाहिँ चुनावको लागि प्रचार प्रसार गरेर आएको छ, एजेन्डा बनाएर आएको छ सहकारी पीडितहरूलाई भनिरहेछ।
यसो हो, चुनावको लागि सोध्छ भने सोचोस् न त, धेरै राम्रो हो। जनताको काम उठाउँदा, जनताको दुःख पीडा समस्यालाई उठाउँदा यदि चुनावी एजेन्डा भन्छ भने धेरै राम्रो, यो त खुसीको कुरा हुनुपर्छ है। त्यो कारणले गर्दा अब जनताहरू जाग्नुपर्छ।
तपाईँहरूको यो धरना धरानको महानगरपालिकामा मात्रै हो कि माथि केन्द्रीय सरकार सिंहदरबारमा पनि हुन्छ?
हाम्रो यो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, तिनै तहका सरकारहरू जिम्मेवार छन्। तिनै तहका सरकारलाई दबाब दिनका निम्ति हाम्रो यो धरना हो।
के भन्न चाहनुहुन्छ? अब हामीले कार्यक्रमको चरणमा आइसकेका छौँ। सहकारी पीडित नेपाली जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ सालपा मिडियाबाट?
म तपाईँहरूको साल्पा सिलिचोक मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि हेरिराख्नु भएको छ सहकारी पीडित जति सबैले यी भ्रष्टाचारी, लुटार र हाम्रो पैसा ठगेर खानेहरूको संरक्षण गर्नेहरूलाई, त्यस्ता पार्टीहरूलाई, त्यस्ता व्यक्तिहरूलाई तपाईँ हामी कसैले पनि साथ दिनु हुँदैन र तपाईँहरूले एउटा लाइक, कमेन्ट र सेयर गरिदिनको लागि पनि अनुरोध गर्छु।
हस्।
बोलिरहेका कुराहरू जस्ताका तस्तै पुर्याइदिनु हुने राष्ट्रका चौथो अङ्गका केही मेरा पत्रकार महोदयहरू, म यहाँहरूलाई आज यो भन्न चाहन्छु कि हामी किन यहाँ उपस्थित भइरहेका छौँ, हामी को हौँ, हामी किन यसरी आएका छौँ र हामीले के गरिरहेका छौँ भन्ने कुराहरू म फेरि पनि यहाँहरू सामु राख्न चाहन्छु। हामीसँग विभिन्न तरिकाले जिउन र बाँच्नको लागि विभिन्न किसिमका क्रियाकलापहरू गर्दै आइरहेका हुन्छौँ। तथापि आजका हाम्रा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार छन्, जुन सरकारहरूको रूपमा हामी नियत रूपमा रहेर आफ्नो दिनचर्याहरू अगाडि बढाएका छौँ। आफूले भोगेका कुराहरू, आफूले राखेका कुराहरू अगाडि बढाइरहेका छौँ। त्यसैमध्ये नेपाल सरकारबाट, हाम्रो सरकारबाट एउटा लाइसेन्सयुक्त सहकारी ठगहरूलाई यहाँ ऐन कानुनमा दिएर सहकारीको स्थापना गर्ने भनौँ संविधान संशोधन गरेर स्थापना गरियो। खबरदार केन्द्रीय सरकार, तपाईँलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँले तपाईँको संविधान मार्फत रहेका स्थापना भएका सहकारीहरूले देशव्यापी रूपमा हाम्रा धरान नगरमा अक्रान्त बनाइरहेका छन्, ताकि आज मात्रै मैले बुझेअनुसार र मलाई फोन आए अनुसार हाम्रा यो बराहा सहकारी संस्थामा सुभाष सहकारी संस्थामा रहेका सुरेन बरदेवाको उपचारको क्रममा आइसियुमा हुनुहुन्छ। उहाँको 10-11 लाख जति पैसा छ अरे, 22 लाख जति पैसा छ अरे। त्यो पैसा उहाँको जीवन रहिन्जेलसम्म सदुपयोग गर्नु पाउनुपर्छ। बराजो लर्सलाई म यो भन्न चाहन्छु, नेपाल सरकारलाई म यो भन्न चाहन्छु, प्रदेश सरकारलाई म यो भन्न चाहन्छु, स्थानीय सरकारलाई म यो भन्न चाहन्छु, हामीसँग रहेको धन सम्पत्ति हामी बाँचिन्जेलसम्म हामीले सदुपयोग गर्न पाइएन भने के गर्नु त्यो सम्पत्ति? लङ्कामा कान्छ, लङ्कामा सुन्छ कान्ने र रित्तो भए जस्तो हो। त्यसैले महोदयहरूलाई म यो भन्न चाहन्छु, आज एउटा रवि लामिछाने जस्तै सहकारीको मुद्दामा मुछिएको छ भने यहाँ लाखौँ मान्छेहरू, यहाँ हजारौँ मान्छेहरू सहकारी पीडित भएर त्यहाँ त्याग गर्न लागिरहेका छ। त्यस्तै सुरेश बर्देवा जस्तो आइसियुमा रहेकाहरूको उपचार भइरहेको छैन। त्यसैले म तपाईँहरूलाई यो केन्द्रीय सरकारलाई, यो प्रदेश सरकारलाई र स्थानीय सरकारलाई म भन्न चाहन्छु, खबरदार, अरू नभए पनि अहिले तत्काल आइसियुमा रहेका हाम्रा सुरेश बर्देवाज्यूको 22 लाख मध्ये कति पैसा दिन सक्नुहुन्छ? यो कुरोले हामीलाई तहस नहस बनाएको छ। हामीले जानेका छौँ तपाईँहरू जस्तो तपाईँहरूले गरेको घात, छल, कपट, ती कुराहरू मैले भन्न चाहेँ। अब म भन्न चाहन्छु, यहाँ हामीले आज 13औं दिन भयो अनिश्चितकालीन धरना हामी सहकारी पीडितहरूले गर्नुपर्छ भनेर, र योभन्दा अगाडि पनि धेरै सहकारीहरूको पीडितलाई म उन्मुक्ति गर्छु भनेर सहकारी पीडितहरूसँग सहकार्य गरेर सङ्घर्ष समितिहरू बनिएको थियो। योभन्दा अगाडि दुईटा सहकारी संस्थाहरू बनिएको छ, जस्तो त्यसलाई हामीले भनिराख्दाखेरि, हामीले बुझिराख्दाखेरि र हामीले जानिराख्दाखेरि हामीसँग त्यो कुन पार्टीको हो, त्यसको पृष्ठभूमि के हो, त्यो सङ्घर्ष समिति बन्ने त्यसको निधारमा देख्न सकिएन भन्ने साथीहरू, भन्ने सहकारी पीडितहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई त्यसरी व्याख्या र विश्लेषण गर्नुहुन्छ। तर उहाँहरूलाई बुझ्दै जाँदाखेरि उहाँहरू पार्टीका झोलेहरू, पार्टीका कार्यकर्ता र पार्टीका नेताहरू हुनुहुँदो रहेछ। त्यसैले आज यो सरकारीसँग सरकारी पीडितलाई आन्दोलन गर्छु भनेर उठेकाहरू, जुटेकाहरू र सरकारी पीडितहरूबाट पीडित र पीडित भयो, पीडित बापत पनि अझै पीडित बनायो। कसरी बनायो भन्ने विषयमा म यहाँलाई प्रश्न बनाउन चाहन्छु। म तपाईँहरूको सहकारीमा पैसा राखेर पैसा फिर्ता गर्छु भनेर, गरिदिन्छु भनेर एउटा एक सहकारी एउटा पीडित बराबरी 5000, 2500 आवश्यकता अनुसार लियो, मुद्दा चलाउँछु भनेर मुद्दामा पैसा लियो, तर त्यसले गरेको केही होइन। अहिले कहाँ हुनुहुन्छ तपाईँहरू? तपाईँहरू त्यहाँ हुनुहुन्छ कि जहाँ राष्ट्रमा भएका विकृति र विसङ्गति र राष्ट्रमा लिएका समस्याहरू, जुन समस्या छ यो राजनीतिक दलहरू, त्यो राजनीतिक दलहरूको साथमा हुनुहुन्छ तपाईँहरू। त्यसैले हामीले उठ्न र जुट्न बाध्य भयो। त्यस पछाडि फेरि केही अर्को संस्था उठ्यो, जुन संस्था सहकारी पीडितहरूलाई उन्मुक्ति गर्छु भनेर एउटा भूतपूर्वहरूको पूर्व सैनिकहरूको सङ्गठन लगायत अन्यहरू उठेका हामीले बुझेका छौँ। अब ती भोपुहरूले कतिसम्म आन्दोलन गर्नुभयो त्यसको विषयमा मलाई केही थाहा भएन। अथवा तपाईँहरूलाई जसरी यो पार्टीका प्रतिनिधिहरूले जसरी यो पार्टीमा तपाईँहरू लागेर तपाईँलाई भात बासी बिकाए जस्तै हाम्रा आन्दोलनकारी अगाडि बढ्नेका निर्माण भएका भोपुहरूलाई हजुर मामा तपाईँ यसरी नगरिदिनुहोस्, अब तपाईँलाई हामीले मान्ने र गन्ने, तपाईँको पैसा त कसको चाहिँ फिर्ता गर्नुपर्नेछ, त्यो पैसा फिर्ता गर्छौँ भनेर तपाईँहरूलाई पनि निष्क्रिय बनायो होला। हामीलाई लागेको त्यही हो। अब आयो तेस्रो सहकारी पीडितको पैसा फिर्ता गर्ने मान्छेहरू भनेको हामीले हो। देख्नुहुन्छ होला तपाईँहरूले थोरै पर्सेन्टमा, तर हेर्नुहोस् हामीले एक कदम उठाएका छौँ। सयौं माइलको यात्रा पार गर्नु छ भने एक कदमबाट सुरु हुन्छ। त्यसैले यो सहकारी पीडितलाई उन्मुक्ति गराउनको लागि हामी तयारी छौँ। हाम्रो कसरी उन्मुक्ति गर्नुहुन्छ भनेर भन्नुहुन्छ भने तपाईँहरू को को पीडित हुनुहुन्छ, तपाईँहरू हामीलाई गत आन्दोलनमा गत दिनमा हामीले भनेका थियौँ, हामीसँग तपाईँहरूसँग भएका तपाईँहरूले जम्मा गरेका व्यक्तिगत पासपोर्टका फोटोकपीहरू दिनुहोस्। तपाईँहरूको नाममा भएका कुन सहकारीमा छ, कुन ठाउँमा छ, कसरी राख्नु भएको छ, त्यसको सम्पूर्ण जानकारी हामीले पाउनु पर्दछ। अब पाउँदा सबैले ल्याउने हो, सबैले दिने हो, सबैलाई उपलब्ध गराउँछ भन्ने प्रश्न आउँछ यहाँहरूलाई। हामी भन्ने गर्छौँ, खबरदार, हामी त्यसो गर्दैनौँ। हामी जो जसरी सबैभन्दा अर्थको भुमरीमा पर्ने मान्छे को हुनुहुन्छ, हामी पहिचान गर्छौँ। सबैभन्दा आफूले सहकारीमा पैसा जम्मा गरिसकेपछि कसको व्यवहार चलेको छैन, कसको शिक्षा र स्वास्थ्यमा अगाडि बढेको छैन, कसको चुला बढेको छैन, कसको अन्य कुरोमा केही भएको छैन, उनीहरूलाई हामी प्राथमिकतामा दिन्छौँ। फेरि त्यसो भन्दा धेरै धेरै हुने र धेरै हुने मान्छेहरूले धेरै पैसाहरू सहकारीमा जम्मा गर्नुभएको छ, हामी त पछाडि नै पर्ने रहेछौँ भनेर नभनिदिनु होला। खबरदार, तपाईँहरूकै सल्लाह र सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। धेरै हुनेलाई पनि कति प्रतिशत र थोरै हुनेलाई कति प्रतिशत अथवा पहिलो प्राथमिकता कसलाई दिने भन्ने विषयमा तपाईँ हाम्रो सल्लाह र सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ। त्यसको निचोड तपाईँहरूलाई नै गर्न दिनेछौँ, त्यसको निर्णय तपाईँलाई नै गर्न दिनेछौँ। त्यसैले हामी भन्ने गर्छौँ, यो सहकारीमा पहिलो अहिले हामी नौलो उठाएका छौँ र हामीले भन्ने गर्छौँ, तपाईँहरूको एक पैसा चाहिएन, हामीलाई एक पैसा चाहिएन। तपाईँहरूले नै उठाउनु पर्ने सहकारीको पैसा उठाएको भए किन आन्दोलन गर्नु पर्थ्यो भन्ने विषय हामीलाई पनि थाहा छ। तर हामीले आन्दोलन गरिरहँदाखेरि तपाईँहरूको अर्थ र तन्त्रहरू तहस नहस भएका कुराहरू बुझेर हामीले आन्दोलन गरिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ। त्यसैले तपाईँहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ, आउनुहोस्, तपाईँहरूको निर्णय अनुसार अगाडि बढौँ। र अहिले भर्खरै मैले सुने अनुसार, बिहान सुने अनुसार सुरेश बर्देवाज्यूको आइसियुमा उपचार भइरहेको छ। मैले कसरी थाहा पाएँ भने उहाँको आफन्तहरूले मसँग पैसा माग्नु आयो, अनि मैले भने अब मसँग पैसा छैन, जे जति छ म दिन सक्छु भने भरे भोलि गरौँला भनेर भने। के गर्नु त्यति बेला मलाई भन्यो, के गर्नु सर, बरामा हाम्रो 22 लाख रुपियाँ पैसा छ, कोब्राले पैसा दिए, सारा दुनियाँतिर रुनु गराउनु पर्ने थिएन, हाइगुहार गर्नु पर्ने थिएन भनेर भन्नुभयो। त्यसैले मलाई नहुने कुरोमा गर्न मन लाग्छ, तर नहुने होइन, यो हुने कुरो हो। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु। अब म फेरि मैले सुने अनुसार हामी सानोतिनो मान्छेहरूको काम अनुसार हामीले केही गर्न सक्दैनौँ भनेर भनिरहेछ। राष्ट्रका जुनसुकै ओहदामा रहेका सरकारी कार्यालयहरू, जुन कार्यालयहरू छन्, सरकारीले पनि विभिन्न ब्याङ्कमा जग्गा धितो चलअचल सम्पत्तिहरू धितो राखेका छन्। हामीले बुझेका छौँ त्यो चल अचल सम्पत्तिहरू ब्याङ्कले लिलाम गर्दाखेरि हुने, हामीले चाहिँ उसको घर यतिमा लान्छु भनेर किन नहुने? ए केन्द्रीय सरकार, खबरदार, तपाईँ सजग रहनुहोस्, तपाईँ लुटा नहुनुहोस्, तपाईँ चोर फटा नहुनुहोस्, तपाईँ गुन्डागर्दी नहुनुहोस्, तपाईँ भ्रष्टाचारी नहुनुहोस्।
तपाईँ व्यभिचारी नहुनुहोस्, तपाईँ बलात्कारी नहुनुहोस्, तर तपाईँलाई चिनिसकेका छ। तपाईँ जति नै धुम्सोले छोपेकै थियो, तर तपाईँलाई आज डोकोले छोप्दाखेरि सारा दुनियाँ संसारले चिनेको छ, बुझेको छ र बुझ्नु पनि आवश्यकता छ। किनकि यहाँ मैले देखिरहेको छु, भ्रष्टाचार तिनै पार्टी छन्, व्यभिचारी तिनै पार्टी छन्, अब जन्मारा तिनै पार्टी छन्, तर उनीहरू फेरि उनीहरूकै सामु एकीकरण भएर सङ्गठित रूपमा सङ्गठन भइरहेको छ। मैले आजभन्दा 6 महिना अगाडि भनेको थिएँ, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे माओवादी होस्, चाहे सङ्घीय समाजवादी पार्टी किन नहोस्, तपाईँले यदि सार्वजनिक रूपमा तपाईँले सदस्यता लिएको पत्रहरू छ भने, सदस्यता पत्र छ भने तपाईँ सार्वजनिक रूप गरेर जाति दिनुहोस्।
लास्ट झन्डा दिवस अरे, झन्डा दिवस, झन्डा दिवस अरे।
तपाईँलाई म 5000 इनाम स्वरूप दिन्छु। 5000 भनेको केही पनि होइन होला, तर इनाम हो, इनाम हो।
मान्छे मर्छ, के गर्छ होइन, बरु के दिवस झन्डा चाहिँ के गर्ने?
त्यसैले म तपाईँलाई त्यो भन्न चाहन्छु। अब बाइकले लिलाम गर्दाखेरि हामीले लिलाम गर्नु किन नहुने? यसैले तपाईँ हामी एउटा सहकार्य गरेर जानुपर्छ भन्ने मलाई लाग्दछ। अब अर्को कुरा आयो, हामीले चाहेका कुरा र हामीले बुझेका कुराहरू। अब यी सबै कुराहरूलाई मैले एउटा राख्दै म अलिक लामो भयो, म अब यस परिस्थिति कालको बारेमा केही कुराहरू राख्न चाहन्छु र भन्न चाहन्छु। हामीलाई किन कसरी झुक्क्याइरहेको छ भन्ने विषयमा म तपाईँलाई भन्न चाहन्छु। यो हिजो आदिम साम्यवादी कालदेखि लिएर आजका तह र तबकासम्म पुगेर कसले कसलाई के गरिरहेछ भन्ने कुराहरू म भन्न चाहन्छु। अब सत्ययुग जसलाई हामी, म किराँती भएको कारणले म तपाईँहरूलाई भन्ने गर्छु, त्यति बेला न्यादुङ भनेर भन्ने चलन थियो। सत्ययुग भनेको त्यो युग हो जसले सृष्टिकाल गर्दाखेरि, सृष्टि गर्दाखेरि कसैलाई कसैको लोभ लालचा र कसैलाई भ्रष्टाचार, कसैलाई सिद्ध्याउने र कसैलाई होच्याउने कुराहरू हुँदैनन्। हामीले अहिले पनि विचार गरौँ, कुनै पनि बच्चाहरू, कुनै पनि तन्त्रहरू अगाडि बढ्दाखेरि बच्चाहरू हामीहरू सानो हुने उनलाई उसलाई स्वार्थ केही हुँदैन, तर जति जति योग हुँदै गयो, जति जति बुढेसकाल हुँदै गयो, त्यति त्यति भ्रष्टहरू हुँदै जान्छन्, बिग्रिँदै जान्छन्। त्यो चाहिँ अब यादुङ भन्ने हाम्रो कुरोमा छन्। त्यसलाई चाहिँ सत्ययुग, सानो बच्चाहरूलाई चाहिँ सत्ययुग भनेर भनिन्छ। अब खखतुङ भन्ने कुरो हाम्रा मुन्तुकहरूले भन्ने कुरा गर्दछन्। खखतुङ भनेको मन्त्र अथवा द्वापर, त्रेतायुग। त्रेतायुग भनेको सत्ययुगदेखि अलिकति पार गरेर जनताहरूलाई म यसो गरिदिन्छु, उसो गरिदिन्छु, मेरो मन्त्र मेरो तन्त्र छ भनेर अगाडि बढायो। त्यसै अनुसार अनि अगाडि बढायो। अब द्वापर युग, मन्त्रको युग, के मन्त्र गर्नुपर्छ भने आएमा चारमा खाचा सबै जाता, यो सम्पत्ति सबै मेरो हो त भने जस्तै हो। तपाईँहरूलाई यो द्वापर युगमा के भनिरहेको छ भने तन्त्रले गर्ने, तपाईँ र म मिलौँ, तपाईँ ठुलो पार्टी म सानो पार्टी, हामी चुनावमा जाउँ, तर भरे मिल्नेखेरिमा सरकार बनाउने बेलामा एउटै बनाऊ, अनि जो जसको पैसा जसरी अर्थहरू लुट्न सकिन्छ त्यो सहकार्य गरेर एउटा संविधान संशोधन गरौँ, संविधान संशोधन गरौँ। गिरिबन्धु जस्ता, रोहितभरी जस्ता अनि विभिन्न किसिमका भ्रष्टाचारीहरू महाकाली नदीदेखि लिएर कोशी गण्डकीदेखि लिएर यो विभिन्न किसिमका एफसिसी लिएर सबै कुराहरूलाई अगाडि बढाएर आफ्नो पैसा, आफ्नो त्यो पैसाहरू सबै आफ्नो पार्टीलाई र आफ्नो उसलाई चाहिँ युग गर्ने कुराहरू हो। आफूलाई मात्रै भरिभराउ गर्ने र आफू मात्रै गरेर खाने गर्ने हो। खबरदार, यो द्वापर युगमा, आजको कलियुग हो, तर त्यो द्वापर युगमा छौँ, यो भ्रष्टाचार गर्ने युगमा छौँ, यो तन्त्र मन्त्र गरेर खाने युगमा छौँ। तपाईँहरू खबरदार नेपाली जनता हो, खबरदार नेपाली नागरिक हो। तपाईँहरू यो कुनै पनि युगमा प्रवेश गर्नुभएको छ भने तपाईँहरूले भ्रष्टाचारी र यी व्यभिचारी यी ऐन संशोधन गरेर आफूलाई खाने पार्टीहरूतिर समायोजन नगर्नुहोस्। तपाईँहरू आउनुहोस्, स्वतन्त्र भएर आउनुहोस्। यस्तै स्वतन्त्र हिजो हामीले गर्दै आएका त्यही स्वतन्त्रको कारण आज हाम्रा स्थानीय प्रमुख हर्कराज राई हर्क साम्पाङ भन्ने जन्माएका थियौँ। उहाँ आउनुभन्दा अगाडि नै हामीले धेरै कुराहरू भनिसकेका थियौँ, धेरै किसिमका आन्दोलनहरू गरिसकेका थियौँ। साँच्चै नै भन्ने भने 3 र 4 चोटि त मैले थुना खाइसकेको थिएँ। अब फेरि अब यो सत्य युग छ, यो कलियुग छ। यो कलियुग भनेको तन्त्रको युग हो। तन्त्र भनेको के हो त भन्दाखेरि विभिन्न किसिमका सर सामान नभइकन, यो ढाकछोल गर्ने नगरिकन यो डिजिटल युग हो। यो कलियुग भनेको विभिन्न किसिमका ऐनहरूको ऊ हो। यसको सम्भाग अहिले म तपाईँहरूलाई भन्ने गर्छु र तपाईँहरू पुरा हुनुहुन्छ कि नेपालमा एक मात्रै दुई चारजना मात्रै हातमा गन्ने मान्छेहरू नै तान्त्रिक युगमा हुनुहुन्छ, कलियुगमा हुनुहुन्छ। तान्त्रिक युग भनेको कलियुग हो। कलियुग भनेको त्यो मान्छेहरू हुनुहुन्छ कि जहाँ डाक्टर महावीर पुन, उहाँ तन्त्रको युगमा, उहाँ विभिन्न किसिमको युगमा अगाडि हुनुहुन्छ, कलियुगमा हुनुहुन्छ। त्यसै गरी डाक्टर सन्तोक रोहित हुनुहुन्छ, त्यसै गरी अन्य व्यक्तिहरू हुनुहुन्छ, त्यसै गरी विभिन्न किसिमका इन्जिनियर, पाइलट र डाक्टरहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अहिलेको यो कलियुगका पात्रहरू हुन्। उहाँलाई ढाक्न र उहाँलाई छल्नु मिल्दैन। तर तपाईँ हामी कलियुगदेखि पछाडि छौँ, यो कलियुगदेखि पछाडि छौँ। त्यो अगाडिको युगमा उनीहरूको तन्त्र मन्त्र सबै कुरो लगाएर हाम्रा भएका घरको सम्पत्तिहरू, राष्ट्रमा भएका सम्पत्तिहरू, राष्ट्रमा भएको खोला नालाहरू सबै बेचिसकेर उनीहरूले ठाउँ ठाउँमा विदेशमा लगेर जम्मा गरिसकेका छन्, उद्योगहरू खोलिसकेका छन्। त्यसैले गर्दाखेरि यो सानो हाम्रो आन्दोलन, यो हाम्रो सानो आन्दोलन भए पनि तपाईँहरू सहकार्य बन्नुहोला। अब हामी 2-4 दिन, 2 दिन र 3 दिन अगाडि हामीले किन छोड्यौँ भने हामीले पनि पछाडि सर्नु पर्यो, हामीले पनि फिडब्याक लिनु पर्यो, हामीले पनि सहकारी पीडितहरूसँग बुझ्न पर्यो, भेट्न पर्यो र उहाँहरूबाट हामीले तितो सत्य कुराहरू, अनुभवहरू भेट्यौँ। जुन अनुभवहरू थियो, हामीले अगाडि पनि सहकारी पीडितहरूलाई पैसा सहयोग गरेका थियौँ, तर हामीलाई त्यसको उपलब्धि केही भएन भनेर भन्यो। तर हामीलाई मात्र तपाईँहरूको उपस्थिति चाहियो, तपाईँहरूको हस्ताक्षर चाहियो, तपाईँहरूको सहमति चाहियो र हामीले एकचोटि आन्दोलन गर्दाखेरि तपाईँहरूको उपस्थिति चाहियो भनेर भन्यौँ। र आज फेरि 13औं दिनमा फेरि अनिश्चितकालीन धरनाहरू कस्यौँ र यति भन्न चाहन्छु। र हाम्रा स्थानीय सरकारज्यूलाई पनि म अलिकति अनुरोध गर्न चाहन्छु। स्थानीय प्रमुखज्यू, तपाईँ हामी सँगै हो, तपाईँ हाम्रो ठाउँ यही हो, तपाईँ हाम्रो सहर यही हो। हामीले दुःख गरेका, हामीले कष्ट गरेका पैसाहरू फिर्ता गर्ने पहलहरू गरिदिनुहोस्। यदि तपाईँलाई म यहाँबाट भन्न चाहन्छु, हामीले योभन्दा अगाडिको आन्दोलनकारीहरू, सहकारी पीडितको आन्दोलनकारीहरूले कहाँ कहाँ के के गर्यो, त्योभन्दा पछाडिको सहकारी पीडित आन्दोलनकारीहरूले के के गर्यो, त्यस पछाडि तेस्रोमा हामी आएका छौँ। हाम्रो विवाह विचार र विमर्शहरू बुझ्नुहोस्, हाम्रो एजेन्डाहरू बुझ्नुहोस्, हामीले केसम्म गर्छौँ भन्ने विषयमा म तपाईँलाई यही मिडिया मार्फत भन्न चाहन्छु। र हाम्रा राष्ट्रका तेस्रो चौथो अङ्गका मिडियाज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, जो जसरी यहाँ रहनु भएको छ उहाँलाई धन्यवाद, तर यहाँका तमाम राष्ट्रका चौथो अङ्ग मिडियाज्यूहरूलाई पनि म यहाँबाट चुनौती दिन चाहन्छु। हिजो तपाईँहरू काङ्ग्रेस एमाले माओवादीको पछाडि हुनुहुन्थ्यो, हामीले आन्दोलन गरिरहँदाखेरि आज स्वतन्त्रका हाम्रा संहिता अर्थ संविधानको पछाडि यत्तिकै ओइलो लाग्नुहुन्छ, तर धरानमा हामीले उठाएका हाम्रा 14,000, 16,000, 28,000 सहकारी पीडितहरूको आवाज उठाउँदा एकैचोटि एकै खेप आउनु भएको छैन। तपाईँहरूलाई चिनेका छौँ, तपाईँहरू प्रेस चौतारी होला, प्रेस चौतारी भनेको कुन सङ्गठनको मिडिया हो, अर्को कुन हो, तर जे भए पनि एउटा राष्ट्रको चौथो अङ्गको दायित्व भनेको देशमा परिस्थितिमा आफू वरिपरि भएको वास्तविक वस्तुस्थितिको घटनाको जस्ताको तस्तै उतार्ने तपाईँहरू राष्ट्रको चौथो अङ्ग हो। त्यतिकै चौथो अङ्ग भनेको होइन। म तपाईँलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू मार्फत अथवा हाम्रा केही मिडिया कर्मीज्यूहरूबाट म हाम्रा स्थानीय सरकारज्यूलाई भन्न चाहन्छु कि स्थानीय सरकारज्यू, हाम्रो विचार विमर्श र सहकारी पीडितहरूको विचार विमर्श र सहकारी खोल्नेहरूको विचार विमर्श एकचोटि हामीले जनता भेट गराउनुहोस्। उहाँहरूको विचार के छ, हामीले चाहेको के छ, हामी चाहन्छौँ, हामी भन्ने गर्छौँ, हामीले कुट्ने र मार्ने होइन, विचार र विमर्श र सैद्धान्तिक लडाइँहरूबाट कानुनयुक्त रूपबाट हामी अगाडि बढ्छौँ। तर कानुन पनि बुझिसकेका छौँ भनेर स्थानीय सरकार प्रमुखज्यूले नभन्नुहोला। मैले बुझेको छु सहकारीको कानुनहरू के हो त भन्दाखेरि पीडित, यो नेपाल सरकार, केन्द्रीय सरकार जो पार्टीहरूद्वारा निर्मित संविधान बनाएर सहकारी खोल्ने अधिकार थियो, सहकारी पीडित भइदियो हुन्थ्यो, लाखौँले ज्यान हत्या गरेको छ, त्याग गरेको छ। त्यसैले हुँदैन। सरकारी पीडितहरूलाई तपाईँहरूले जसरी पैसा लगेर जम्मा गर्नुभएको छ त्यो पैसा तपाईँहरूले फिर्ता गर्नुपर्छ। यदि फिर्ता गर्नु हुँदैन भने हामी जस्तै तमाम नेपाली नागरिकहरूले सहकारी पीडितहरूलाई सहकारी पीडितहरूबाट जे संविधान उल्लेख हुन्छ संविधान बनाउने हामीलाई अधिकार दिनुहोस्। तपाईँहरूलाई तपाईँहरूको सात पुस्ता नउठ्ने गरी तपाईँलाई झुन्ड्याएर मारिहाल्ने होइन, तपाईँलाई हानिहाल्ने होइन, तपाईँहरूलाई एउटा म्युजियममा पनि होइन, तपाईँहरूलाई हाम्रो नगर प्रमुख र स्थानीय सरकारको प्रमुख जस्तो तपाईँलाई श्रममा लगाइनेछ। र म जति धेरै बोले पनि, अब जति सुने पनि स्थानीय सरकार, केन्द्रीय सरकार र प्रदेश सरकारहरूले सुन्नेवाला त छैन होला, तर हेर्नुहोस्, सानो झिल्कोले ठुलो आगो बल्छ। यही कुरोले गर्दाखेरि अब अन्तिममा म एउटा आह्वान गर्न चाहन्छु, आदरणीय सहकारी पीडित धरान नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूसँग मैले अघि पनि भनिसकेको छु, हामीसँग व्यक्तिगत पासबुक भएको पैसाको फोटोकपी हामीलाई उपलब्ध गराउनुहोस् र तपाईँहरूको टोल छिमेकमा हामीलाई बोलाउनुहोस्। सहकारीको पैसा फिर्ता गर्नुपर्छ भनेर एउटा कमिटी गठन गर्नेछौँ। अब हामी बिस्तारै त्यता जानेछौँ भन्ने कुरो म भन्नेछु। यति भन्दै मेरो धेरै लामो भएकोमा म क्षमा प्रार्थी छु भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। जय देश, जय नेपाली, जय धरान, जय सहकारी पीडित, जय होस्।
धन्यवाद। रत्नमणि राईज्यूले आफ्नो कुरा राखेर गइसके। पक्कै पनि हामी धरानेवासी हौँ, हामीलाई स्थानीय प्रतिनिधिले पक्का पनि हाम्रो आवाजलाई बुलन्द दिनुहुनेछ, उहाँले हामीलाई सहयोग पक्कै गर्नुहुनेछ। हामी आशावादी छौँ र उहाँले गर्नु पनि पर्दछ। किनभनेदेखि हिजोको यी बहुदलीय जति पनि सङ्गठनहरू थिए यिनीहरूलाई हामीले भोट लगाएर जिताएर यिनीहरूलाई म्यान्डेट दिएर गइसकेर पनि जनतालाई धोका दिएको हुनाले आज हामीले स्वतन्त्र एउटा चाहिँ के त भन्दाखेरि प्रतिनिधि छानेर हामीले चाहिँ के त भन्दाखेरि हामीले उहाँलाई मेयर बनाएका छौँ। उहाँले पक्कै पनि हामीलाई सहयोग गर्नुहुनेछ, हामी आशावादी छौँ। र म के भन्न चाहन्छु भने म भर्खर सुन्दैछु यहाँनिर कसै कसैले अझै पनि सहकारी भनेर ठग्दैछन् अरे, कसै कसैले पैसा उठाउँदैछन् अरे। खबरदार, फेरि धरानमा यस्तो खालको षड्यन्त्रकारी काम भयो भने हामी त्यसलाई लगेर बाँधेर फेरि हामी प्रहरीलाई हामी आफै झुन्डाउँदैछौँ। यो हामीलाई सूचना प्राप्त भएको छ। हामी यसलाई चाहिँ अब बिस्तारै हामी खोज्दैछौँ। हामी यसलाई चाहिँ अब हामी खोजेर यो प्रमाण पेश गरेर अब कहाँ पुर्याउनु पर्ने, हामी यसलाई चाहिँ अब एकैपल्ट भएर चाहिँ यसलाई चिर्दैछौँ भन्दै म हामीसँग समय अत्यधिक कम भएको हुनाले अब म फेरि वक्ताको नाम जोड्न गइरहेको छु। अब हाम्रो वक्ता हुनुहुन्छ, एकजना नारी वक्ता हुनुहुन्छ, हाम्रो कृष्ण कुमारी राईजी हुनुहुन्छ। उहाँलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो उपसचिव राम सरलाई धन्यवाद, साथै हाम्रो उपस्थित अध्यक्षज्यूहरू सबैले नै म अध्यक्ष नै भन्छु है, सबै र साथीभाइ बहिनीहरू पत्रकारज्यूहरू सबैलाई मेरो धन्यवाद भन्न चाहन्छु। र आज लगातार हामी 18 गते मङ्सिर 18 गतेदेखि लगातार आजसम्म पुस 1 गतेसम्म 13 दिनको आन्दोलनमा हामी आइरहेछौँ। 2 दिन चाहिँ हामीले समीक्षा गर्नलाई दुर्गाचोकको विमल पुस्तकालयमा बस्यौँ अनि फेरि आज हामी आफ्नै ठाउँमा उपस्थित भयौँ। र म के भन्न चाहन्छु भनेदेखि यो सहकारी पीडित हामी बाहेक सबै धरानका पीडित 20-30 हजार कति जनता छन् अरे, ती सबैलाई न्याय दिनुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार सबै लागेर हामीलाई न्याय दिनुपर्छ भन्न चाहन्छु। यहाँनिर जनताहरू धेरै पीडित भइरहेका छन् र हामी अब हिजोको समीक्षा अनुसार टोल टोलमा, गाउँ गाउँमा यो नगर कमिटीमा हामी सङ्गठन गर्नु गइरहेछौँ। सबैको पासबुकहरू पनि सङ्कलन गर्दैछौँ। हामीले सबै टोल टोलमा हामी जाने भइरहेका छौँ। यसपछि सबै जनताहरू भेला हुन्छन्। अहिले चाहिँ सायद पाइँदैन कि भन्ने कुरा पनि गरिरहनु भएको छ जनता सहकारी पीडितहरूले। तर यसरी होइन, भाइ बहिनीहरू सबै लाग्नुपर्छ। हामीले अब सरकारसँग पनि लड्नै पर्छ, किनभनेदेखि सरकारले बेचिनु पाउँदैन। हामीसँग यहाँ श्रेय बचत खाताको 8 करोडमा हामीलाई इजी राइडर जिम्मा दिएको थियो। हामीले 106 जनाले यिनीहरूमा मुद्दा पनि हालेको थियौँ। 106 जनाले मुद्दा हाल्दाखेरि 8 करोडमा इजी राइडर दिएकोमा सरकारले ब्याङ्कले निलाम गरेको अरे त्यो इजी राइडरलाई त्यो 16 करोड पर्दैछ। 8 करोड मात्रै भए त हामी त छिन्ने पनि थियौँ, तर 16 करोड परेको हुनाले हामीले नसक्ने भयौँ। सरकारले यसरी 8 करोड हामी सबै खाएछ 106 जना मध्ये पनि।
निद्रै लागिसक्यो दिदी म त।
हाम्रो ऋण चाहिँ 8 करोड हो। श्रेय बचत खाताको चन्द्रबहादुर खापुङ अध्यक्ष हुन् पहिलाको, पछि उसको छोरा लोकबहादुर खापुङ, उहाँहरू दुइटै अहिले फरार हुनुहुन्छ। चन्द्रबहादुर खापुङ युकेमा फरार हुनुहुन्छ, उसको छोरा लोकबहादुर खापुङ कता काठमाडौँतिर हुनुहुन्थ्यो, खोज्दा पनि भेटिएन, फरार फरार भइराख्नु भएको छ। उहाँहरू चाँडो आउनुहोला, यहाँ हामीसँग कन्ट्याक्ट गर्नु। लोकबहादुर खापुङको श्रीमती यो रकम तिर्नु मान्नुहुन्न अरे भन्ने कुरा मैले सुनिराखेको छु। तपाईँ चाँडो हामीलाई भेट गर्न आउनुहोस् है, यहाँ दुई चारजना देखेर हेप्ने होइन नि हामीलाई। तपाईँ आउनुपर्छ, यहाँ आएर चाहिँ किन तिर्नु मान्नुहुन्न? तपाईँ आएर यहाँ हामीसँग कन्ट्याक्ट गर्नुहोस्, हिसाब किताब मिलान हुनुपर्छ। र यहाँको मात्रै श्रेय बचत खाताको मात्रै होइन, सल्लेरी बचत सहकारी खातामा अहिले को को छन्, के के छन् भन्ने कुरा, को को जेलमा छन् अरे। मेरो छोराले यहाँ तल बुद्ध मार्ग 7 नम्बर वार्डमा दोकान गरेर बस्दाखेरि दैनिक 300 रुपियाँले दैनिक बचत लिएको समेत 1.5 लाख रुपियाँ खाइदिएको छ। समिता विश्वकर्मा तपाईँ कहाँ हुनुहुन्छ, आउनुहोस्। त्यही समिता विश्वकर्माले उठाएको त रकम हो, तपाईँ आउनुहोस् यहाँ हामीसँग कुरा गर्नु। तपाईँले उठाउनु भएको हो नि, जिम्मा तपाईँले लिनुभएको, त्यो पैसा लगेर कहाँ पुर्याउनु भयो तपाईँले? कुन मालिकलाई जिम्मा लाउनु भयो? काङ्ग्रेसलाई लाउनु भयो कि एमाले लाउनु भयो कि राप्रपा माओवादी कसलाई जिम्मा लगाइदिनु भएको छ? तपाईँ खुरुक्क आएर यहाँ बुझाउनुहोस् हामीलाई। हामीलाई त पैसा चाहियो, पैसा हाम्रो डुबेको पैसा चाहियो। यहाँ खाने छैन, पिउने छैन, साग बेचेको, तरकारी बेचेको, फर्सी मुद्रा बेच्नेको पनि ठगेकै छ।
यो सहकारीहरूले। र यो यहाँदेखि उँभो यसो न्युरो लाइनमा माग्ने भाइहरू बसेका छन्, बहिनीहरू, ती माग्ने अपाङ्गहरूको पनि पैसा यसो 20-40 हजार जम्मा गरेर सहकारीमा राखेको अरे, त्यो पनि खाइदिएको छ अरे भन्ने सुनिँदैछ। के बिग्न ठग्नु त ठग्नु, सरकारले भन्छ हामीले त ठगेको छैन। ल ठिक छ, तपाईँहरूले ठग्नु भएको छैन भनेदेखि तपाईँहरू लागेर यो सहकारी पीडितको उद्धार गरिदिनुहोस् त। नेपाली काङ्ग्रेस कहाँ गयो? एमाले कहाँ गयो? राप्रपा कहाँ गयो? माओवादी कहाँ गयो? सबै पार्टीहरू आउनुहोस् यहाँ, हामीसँग भेट गर्नु। सबै आएर चाहिँ हामीलाई भेट गर्नुहोस्, हामीलाई बुझाइदिनुहोस्। र यो सरकारले हामी गरिब दुखीको तरकारी बेचेको, फर्सीको मुद्दा बेचेको, दाउरा बेचेको पैसाको समेत तपाईँहरू किन बेचिदिनुहुन्छ? 8 करोडको हाम्रो जग्गाको ब्याज समेत 16 करोड अरे, 16 करोड हामीले कसरी तिर्न सक्छौँ त? यसरी सरकारले ब्याङ्क मार्फत पनि हामीलाई जनतालाई ठगिरहेको छ। सबै जनताहरू सुन्नुहोस्, किन डराउनुहुन्छ? आउनुहोस्, सबै सहकारीहरूले थर्काएर सरकार थर्किसकेको छ। यो सयपत्री सहकारीमा बङ्सी मुक्तान भन्ने एउटा भाइ हो भन्दा त अस्ट्रेलिया पुगेर आउनु भएको छ, उहाँले पनि पैसा खानु भएको छ। 15 नम्बर वार्डको अध्यक्ष, एमालेका अध्यक्ष के जाति अरे नरेश इवारीले दुई दुईजना गरेर यहाँ आउनु भनेर बोलाउनु भएको भए मेरो बहिनीले जा पैसा लिएर आइज भनेर मैले मेरो बहिनीले पठाइदिँदाखेरि तपाईँहरू त होइन, मुद्दा हाल्ने टोलीलाई पो बोलाएको भनेर फर्काइदिएको छ। मुद्दा हाल्ने टोली हामी हौ, हामी 106 जनाले मुद्दा हालेको हो, हामी इलाकामा मुद्दा हालेको। मुद्दा हाल्नेलाई सरकारले 1500 रुपियाँ खाजा खर्च पनि हामीलाई दिएको छ। अब दिएको कुरा खाइयो, त्यहाँसम्म सरकार हल्लिराखेको छ। टोलीको कमिटी तयारी गर्दैछौँ हामी, टोल टोलमा हिँड्नेछौँ। 10 जनादेखि लिएर 40 जना, 40 जनादेखि लिएर 80 जना बनाउँछौँ यसरी। र त्यहाँदेखि हामी पैसा पनि उठाउँछौँ, रास्तामा हल्लाउनु पनि पर्छ। राष्ट्रले पनि प्रदेश सभा, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबैले हामीलाई सहयोग दिनुहोस्। तपाईँहरू जुनसुकै पार्टीको होस्, जुनसुकै जातिको होस्, जुनसुकै धर्म मान्ने होस्, हामीलाई केही मतलब छैन। हामीलाई पैसा मात्रै चाहिन्छ, हाम्रो डुबेको पैसा चाहिन्छ। हामीलाई जाति पाति धर्मको कुनै कुरा छैन हामीलाई।
जब मर्छ नि मान्छे, जब मर्छ नि मान्छे, त्यसलाई म उठाउन चाहन्छु।
र त्यसो भन्दै अब मेरो दुई शब्द पनि यही टुङ्गाउँदैछु है। लु लु भाइ।
धन्यवाद। कृष्ण कुमारी आमाले आफ्नो दुई शब्द राखेर गइसक्नु भएको छ। अब फेरि म के अरे अर्को एकजना वक्ता हुनुहुन्छ, म वक्ताको नाम जोड्न गइरहेको छु। हामीसँग समय पनि अत्यन्तै कम भएको हुनाले अब हाम्रो वक्ता हुनुहुन्छ प्राध्यापक अशोक अविरल राईज्यू हुनुहुन्छ। उहाँ पनि सहकारी पीडितै हुनुहुन्छ। उहाँलाई दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो उद्घोषक राम लिम्बूज्यू र सम्पूर्ण सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू र यता हाम्रा पत्रकार मित्रहरू, अन्य दाजुभाइ दिदीबहिनीहरू, म अशोक अविरल राईको तर्फबाट नमस्कार। आज यो मुलुकमा एउटा हाँस उठ्दो र एउटा घिनलाग्दो एउटा जनताले दुःख भोगिरहेको छ। किनभने अब सहकारी पीडितले जनताहरू भोग भोगै लडेका छन्, बिरामी त्यसरी नै लडिरहेका छन्, तर सहकारी पीडित यी भ्रष्टाचारीहरू, यी भ्रष्टाचारका नाइकेहरू अब मौज आफ्नो चाहिँ आलिसान महलमा आफ्ना पुस्ताका नाममा जग्गाहरू सम्पत्तिहरू पुर्याएर आफू विदेशमा मौज मस्ती बसिरहेका छन्। यो देशका तपाईँका ठुला नेताहरूले जनताको दुःखलाई के तपाईको सम्बोधन गर्नु पर्दैन? तर म केन्द्रीय सत्ताका नेताहरूलाई भन्नुभन्दा आज मैले एउटा स्थानीय सरकारलाई पनि एक दुई शब्द म भन्न चाहिरहेको छु। वार्डका जनप्रतिनिधिज्यूहरूले, मेयर साहबहरूले र अब यी सहकारी ठगहरूका जग्गाहरू तपाईको चाहिँ एउटा यसलाई बेचबिखन गर्नको लागि चाहिँ स्वीकृति दिनु भएन। किनभने उहाँहरूले बाटो खुल्ला गरिदिनु भयो भने यिनीहरूले तपाईको यो पैसा लिएर चम्पट कस्छ, खुलेलाम ठोकिरहेको छ। आज यस्तो अवस्था छ। त्यसैले म स्थानीय सरकारका प्रमुख र वार्ड अध्यक्षज्यूहरूलाई पनि हामीलाई तपाईहरू जनताको भोटले तपाईहरू जित्नु भएको हो भने, तपाईहरू स्थानीय जनताको अभिभावक हो भने तपाईहरूलाई हामीले साथ दिनु पर्यो, नम्बर 1। अब नम्बर 2 मा अब यो भानुचोकमा हामीले चाहिँ दिनै पछि आएर हामी बसेको होइन, के अरे घाँटी सुकाएर हाम्रो काम तपाईँको छोडेर हाम्रो बिना कामले गर्दाखेरि हामी आएको होइन। त्यसैले गर्दा अब तपाईहरूले अर्को केन्द्रीय सरकारलाई म के भन्छु भने यो चाहिँ तपाईँको न्याय नभएको मुलुक हो, यहाँ सहकारी ऐन दर छैन भनेर भनेको सुन्छु हाम्रा तपाईँको नेताहरूले। तर सबैभन्दा प्रजातान्त्रिक मुलुक कुन देश हो भनेर भन्दा बेलायत। बेलायतबाट प्रजातन्त्रको आमा भनेर बेलायतलाई जब हामी कहलान्छौँ, तर बेलायतमा लिखित संविधान छैन। त्यसैले गर्दा तर त्यहाँ अपराध गर्यो भने, सहकारी ठग्यो भने, कुनै पनि तपाईँको एउटा राज्यलाई क्षति पुग्ने काम गर्यो भने, एउटा अभद्र व्यवहार गर्यो भने त्यसलाई तपाईँको एउटा नीति नियम तर्जुमा गरेर संसदले र सर्वोच्च अदालत तपाईँको चाहिँ न्यायपालिकाले, तपाईँको हाइकोर्टले यति यसलाई जरिमाना, यसलाई चाहिँ यति चाहिँ तोक्नुपर्छ, यो चाहिँ राज्यको राजद्रोह हो, अपराध हो भनेर तपाईँको नीति निर्माण गरेर यसलाई लान्छ। यहाँ के नीति छ त बेलायतमा? छैन। लिखित संविधान छ त? छैन। तर आज बेलायत कति सुसम्पन्न र जनताहरूलाई चाहिँ कति समानता छ, कति प्रजातान्त्रिक मुलुक छ, कति न्यायिक मुलुक छ। तर यो मुलुकमा जति नै राम्रो संविधान लेखे पनि, जति नै राम्रो न्यायावली छाटे पनि, तर यहाँ के गर्छ त? भ्रष्टाचार ओढेर तपाईँको यहाँका यी फटाहरू अगाडि जान्छन्। तर यस्ता कुरालाई तपाईँको के यहाँका नेताहरूले साथ दिने हो त? हुँदैन। आज यहाँ कुनै काम संविधानमै नलेखेको, ऐनमै नलेखेको भयो भने त्यसलाई सजाय गर्ने कि नगर्ने त नजिरको रूपमा। त्यसले गर्दाखेरि म एउटा यो मुलुकको सरकारलाई, केन्द्रीय सरकारका नेताहरूलाई, केन्द्रका सांसदहरूलाई, तपाईँको विधायकहरूलाई र सर्वोच्च अदालतमा तपाईहरूले चाहिँ के गरेर यो एउटा अपराधको खाका हो, यो एउटा भ्रष्टाचारीहरूलाई एउटा ऐन बनाएर तपाईहरूले चाँडोभन्दा चाँडो चाहिँ हामीलाई न्याय दिनुहोस्। होइन भनेदेखि आज के तपाईहरू जनताको अभिभावक होइन त? आज उनीहरूले जे गर्दा पनि हुने यो मुलुकमा, आज ठग्दा पनि हुने। आज मुलुक कुन दिशापट्टि गइरहेको छ? आज एउटा सहकारीले ठगो अनि भोलि अर्को सहकारीले ठगो, ठग्ने क्रम जारी छ। किनभने नीति त फितलो रहेछ। आज जे गर्दा पनि हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ त्यसलाई साथ दियो भने त्यसलाई के हुन्छ त मुलुक? आज तपाईँको अराजक बन्दै जान्छ। त्यसैले गर्दा यसलाई जनतालाई राहत दिलाउनको लागि र एउटा राजसत्ताको चाहिँ एउटा राज्य सत्ताको अराजकलाई एउटा तपाईँको लगाम लगाउनको लागि पनि यहाँ एउटा ऐन खडा गरेर यस्ता फटाहरूलाई चाँडोभन्दा चाँडो कारवाही गर्नुको लागि यो मञ्चबाट म अशोक अविरल राई सहकारी पीडित एउटा।